बड्डे बुढी, यो सब के भइरहेछ?
बुढा, मेरो आँखामा काँडो बिज्यो थियो, यति यति बिज्यो थियो। अनि मैले बाबुलाई आँखाको काँडो तानिदिनु त बाबु भनेको के।
हो दाइ, तपाईँ मलाई विश्वास गर्नु न, भाउजूको आँखामा त बेलको काँडो छिरा रहेछ, मैले त्यही तानिदिनु लगाएको।
ए, आँखामा काँडो, मुखमा मलाई थाहा छैन। तिमीहरूले यो सब बहाना केसका लागि गरिरहेछ भनेर। बन्द गर यो तिमीहरूको नाटक नौटङ्कीहरू।
ए, मेरो आँखामा काँडो बिजेपछि तिमीलाई नौटङ्की भयो। ओहो, तिम्रो आँखामा बेलो काँडो बिजाएपछि के हुन्छ? बिजाउ न एकचोटि।
यस्तो पाथर कार्य गर्न तिमीलाई लाज लाग्दैन रबाट राडी?
ए, लाज त तिमीलाई लाग्नु पर्ने हो पाथर। विदेश जान्छु भनेर बिच बाटोबाट फर्किने।
त्यही त, विदेश जान्छु भने मान्छे बिच बाटो फर्किने हेर्नु त भाउजू।
थुक्क पिए आथर पाथर। ए के आन्ठा कान्ठा, त त अलिकति सिआई शिक्षित मान्छे होस् त। त यस्ता शिक्षित मान्छे भएर यस्तो कुकर्म कार्य गर्न तँलाई अलिकति याले आज लाज लागेन? ती उख्या के थुक्क।
लाज त तिमीलाई लाग्नुपर्ने दाइ। एउटा अशिक्षित व्यक्ति भएर म जस्तो शिक्षित मान्छेलाई सम्झाउन खोज्दै हुनुहुन्छ।
अनि त लाज त तिमीलाई लाग्नु पर्ने हो बट्टा। एउटा चाहिँ अब काँडो कुच्या थियो, बाबु आइन भाउजू म निकालिदिन्छु त, म निकालिदिन्छु, तपाईँ किन गाह्रो दुःख पर्यो हँ? भन्नुभयो, निकालिदिनु भयो त उहाँले के बिराउनु भयो हँ?
ठिक छ, यदि तपाईँलाई त्यस्तो लाग्छ भने तपाईँको जोइसँग म यहाँ त्यो अहिले नै सिन्दुर भर्न चाहन्छु।
आच्छरा हाल्या छरा, यही बहकिएला भनेर भोलि पर्सि मेरी जोइ आफ्ना कब्जामा गरुला खोज्यालाई कुन्डा दिउँला म। हे बट्टी, आउ नगर।